No pain, no gain.
Idea.
Today, tomorrow and forever. Hi. कस्तो वाला यो पनि राम्रै छ, एकछिन पर्खी। हाई एभ्री वान, सेवा, नमस्ते, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो होम टाउन भ्लगबाट। सो आज चाहिँ म आएको छु जेम्स ट्याटु स्टुडियो हो के हो त्यही होला। सो मलाई पनि गाईघाटमा चाहिँ अब ट्याटु हाउसहरू यो कुराहरू चाहिँ मलाई थाहा छैन, थिएन पनि, म त्यस्तो धेरै ट्याटु लभर पनि होइन, तर because of her best friend उसले गर्दाखेरि मैले यहाँ सानो फ्लावर पनि हानेको थिएँ काठमाडौँमै। अनि जे होस् हाम्रो गाईघाट पनि धेरै डेभलप भइसकेको छ, अहिले धेरै कुराहरू थपिँदै गएको छ गाईघाटमा पनि। अनि अहिले हामीले चाहिँ त्यहाँ टिकटकमा ट्याटु हाउस गाईघाट कता छ भनेर सर्च गर्दा ठ्याक्कै यो नाम आयो। अनि उहाँले कन्ट्याक्ट नम्बर राख्नु भएको रहेछ। अनि हामीले चाहिँ तपाईँको नाम जेम्स नै होला नि, सो जेम्सलाई कन्ट्याक्ट गरेर डाइरेक्ट हामी चाहिँ ट्याटु हाउसमा आएको छौँ। अनि ऊ चाहिँ त्यति टाढा उसको घर पाल्पाबाट चाहिँ मलाई भेट्न आएको छ नि त। अब मेबी I'm not sure, तर पनि भयो भने म पनि उसको घर पाल्पा जाँदैछु। अनि आज चाहिँ यसले मलाई बाहिरै हुँदैदेखिको हामीले यो ट्याटु हान्ने बेस्ट फ्रेन्ड टाइपको भनेको थियो नि त, तर त्यो मौकै मिलेको थिएन। सो फाइनली हामी आज आएको छौँ, तर पनि अहिलेसम्म कन्फर्म छैनौँ, हेर्दैछौँ होइन। भयो भने चाहिँ यो र म त्यो हुन्छ नि बेस्टी टाइपको ट्याटु हान्छौँ। हान्यो भने म तपाईँहरूलाई देखाउने छु। सो प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी कस्तो हेर्ने लाउने भनेर चेक गर्दै हुनुहुन्छ। यता हेरिदियो, ल उता हुनुहुन्छ हाम्रो आजको ट्याटु आर्टिस्ट। यदि हामीले हान्यौँ भने उहाँले नै हाम्रो हातमा छ्याप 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 खरार गरिदिनुहुन्छ। ओके ल एकछिनमा भेटौँ ल। ओके गाइज, हामीले कस्तो खालको हान्ने भयौँ भने नि तपाईँलाई देखाउँछु। खै देखाएको साथी,
Today, tomorrow and forever.
Today tomorrow and forever bestie. So हामीले चाहिँ त्यो हान्ने भयौँ होइन। आमामा गाउँबाट मोटाएर हेरेर मेरो पेट लागेको। ल डन है त, त्यही फाइनल छ ल। अब हामी चाहिँ हानिसकेपछि देखाउँछौँ ल। अहिले चाहिँ हामीले यो खालको हान्ने भनेर चाहिँ फिक्स होइन, लक गरिदिया चाहिँ लक डन भयो। अब हानेपछि देखाउँछौँ ल। ल सो फाइनली हाम्रो चाहिँ यो खालको हान्ने भयो, 2 to 4 मात्रै। अनि यसको मिनिङ हामीले तल यो लेख्दैनौँ, यसको मिनिङ हामीलाई थाहा भइहाल्यो। अफर यो ल अब हान्ने त भयो होइन, हान्ने त भयो, तर होइन मेरो एउटा हातमा अलरेडी छ नि त, एउटा ह्यान्डमा फ्लावर छ। अब यहाँ हान्नुपर्ने भयो, यता हान्नु मन थिएन, यतातिर हान्नु भनेको फेरि त्यसको ठाउँै खाली छैन कि, यति धेरै टाढो हानेछ कि। देखा त्यो हातको उताको देखा, त्यसलाई यता हान्नु भनेको मान्दैन, उसको अझै हान्नु बाँकी छ अरे, त्यही भएर मलाई पो गाह्रो भयो। हानेपछि देखाउँछु पाले पालो। Alright guys, केटा टाइपको के। सो अब चाहिँ फाइनली यहाँनिर मेरो हातको लागि सोफा आइसकेको छ। अब यति फकाइ फकाइ यहाँ उहाँले घोच्नुहुन्छ, तर सिम्पल सानो जस्ट 3 लेटर मात्रै हो, त्यति धेरै यस्तो हान्ने यस्तो त नदुख्ला, त्यही पनि मासु न हो, घोच्दा दुखी नै हाल्छ। त्यही पनि केही पाउनु छ भने के अरे नो पेन नो गेन। यो क्यामेरामा पनि देखान यस्तो गर त हो क्यामेरामा। उहाँले चाहिँ सामानहरू रेडी गर्दै हुनुहुन्छ। थाहा छ दुख्छ भनेर, तर पनि हान्न भन्छ। यो रहरको अगाडि कसैले केही गरेर पनि रोकिँदैन रहेछ कि रहरभन्दा ठुलो के रहेछ जिन्दगीमा, रहरभन्दा ठुलो पैसा पनि होइन। तर हुन्छ नि सबैजनालाई त्यो नहुनु पनि सक्छ होइन। सो कसैलाई चाहिँ पैसा भएपछि जे नि हुन्छ भन्ने हुन्छ, कसैलाई चाहिँ रहरको अगाडि हुन्छ नि हरेक तरिकाले पनि गर्न सकिन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि आफूलाई लागेको चाहना इच्छाहरू चाहिँ गर्नुपर्छ सकेसम्म जस्तो लाग्छ क्या। सो के भन्छौ बेस्ट चाहिँ? कति धेरै फोनमा केटे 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 गरिछौ र हौ। ल अब चाहिँ हामी अलमोस्ट रेडी। दाइको चाहिँ डेट लग क्या दामी कपाल हेर्न पो देखेछस्, लामो हेर्न त्यहाँ कति लामो छ दाइको कपाल।
अझै छोटिआएको मैले।
ए हो दाइ सुत्दा कसरी सुत्नु?
सिरम बनाउने भएपछि एक साइडमा खाएको।
ए हो अब त बानी भइसक्यो होला है, अप्ठ्यारो हुँदैन होला।
बानी भइसक्यो।
ए नरम रहेछ नि त।
ओरिजिनल हो नि त, ओरिजिनल हो, डुप्लिकेट होइन।
ए आउनु त अलिकता अलिकता छाम्नु। ए कपालै रहेछ नि त हाम्रो, यस्तो नरम छ, म त कि तर्रो छ भनेर पो त, गरम पनि छैन नरम पो छ।
अनि होइन नि, ओरिजिनल हो, डुप्लिकेट होइन।
ए ए ओरिजिनल मान्छेकोमा हामी ट्याटु पार्न आएको छ त के तिमीहरूले के सोचेछौ? जस्तो पाइ त्यस्तो सोचेछौ र। हाम्रोमा क्यामराम्यान पानी देऊ त, अलिकति सास आउँछ कि, खोलेर देऊ, खोलेर खोल्नु यहाँ हातमा होइन,
छैन होला, आफै खान्छु।
आँट लिएको के त यत्रो यत्रो हाने मान्छे पानी भइसक्यो होला, के दुख्छ तँ त चिटिक्क गरे यस्तो हुन्छ होला नि। अँ यस्तै चिटिक्क गरे यस्तो हुन्छ होला। म त यो हान्दा कति कराएको थिएँ है।
मलाई निद्रा लाग्छ त्यसको आवाजले।
अँ
म यो हान्ने बेलामा कति
त्यो त कति टाइम लाग्यो होला नि त्यत्रो छ। र अब चाहिँ यहाँनिर हाम्रो स्टुडियो रेडी हुँदैछ है साथीहरू। अपरेसन हुनुभएको छ, त्यही भएर फेरि रङ ठाउँमा अपरेसन भयो भने फेरि बर्बाद हुन्छ।
अपरेसन पनि मिलाएर गर्नुपर्छ। खत्तम एकैछिन।
अब यसरी बस्ने हो त के हात राखौँ झारौँ
होइन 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 होइन, भइहाल्यो। त्यो सिधा राख्नुको लागि लेटरहरू
ए नहाल्ने दुख्नु थाल्यो।
यो भयो। अब लेटर आयो हाम्रो एकैछिन है, सिधा
ए लेटर त्यसो त छड्किन्छ साथी, यस्तो गर्नुपर्छ भ्लगको लागि।
यतिकमा राख्नु पर्यो।
हेर है कतिकोमा डाइरेक्टर तिमी है फेरि।
ओके, ठिक छ ठिक छ। मैले राखेपछि ढुक्क हुनु, ढुक्क हुनु हो।
तर त्यो यसो गर्दा चाहिँ बाङ्गै हुन्छ तर है।
होइन होइन, कहाँ भाङ खुवाउनु, यसरी
यहाँ हो होइन के हो
खालि यहीँबाट ठिक यसरी यो छ नि, यत्तिको बिचमा चाहिँ राख्दा सही होला है।
चेक गर्नु त, चेक गर्नु, यस्तो गरेर यस्तो गरेर चेक गर्नु।
तँ हेर न मलाई कसरी देखिन्छ, देख्नु पऱ्यो नि।
यो लाइनिङ छ नि ठ्याक्कै यही माथि
यसमा नि सिधा गर्दा
अब मैले हल्लाएँ भने हात मलाई यो हान्दा कस्तो दुखेको थियो क्या, ऊ
हल्लाउनु भएन नि त,
डराइ कि
लेटर भन्नु, लेटर त
दुख्छ होला है।
दुइहाल्छ नि।
त दुखिहाल्छ नि, थोरै थोरै
यता छु
फेरि यो डराएको मऱ्यो म त।
यहाँ त मरे, यहाँ कस्तो दुख्छ, त्यहाँ नसा छैन नि।
छैन, ढोग्नु पर्यो नि त, नदुखोस् भनेर। ल सुरु गरौँ है।
नरु ल,
स्क्रिन कस्तो लुज रहेछ,
नचिच है।
भइहाल्यो।
अरे
अहिले होइन अहिले होइन, अब अझै क्लियर होस्, अब लास्ट हो।
यो चाहिँ भ्लग खिच्दै गर्नु, त्यो त टिकटकको लागि बनाइस्। अहिले गाइस धन्न 3 लेटर थियो र सुरुमा चाहिँ क्या दह्रो दुखेको थियो है, बिस्तारै त हान्दै गएपछि मासु मर्दै जान्छ के अरे, त्यही भएर हल्का बानी भयो। तर मासु नउठ्दा त दुखि नै हाल्छ, दुख्दैछ त्यही पनि यति बेस्ट फ्रेन्डको लागि।
मेरो स्टुडियोमा फर्स्ट ट्याटु है त, फर्स्ट टाइम
फर्स्ट आएको तपाईँको स्टुडियोमा गाईघाटमा पनि गाईघाटमा जन्मे, गाईघाटमै हुर्केँ, यही ठाउँमा नाच्दै गाउँदै हिँड्यो, तर यस्तो हानेको थिइनँ। तर फाइनली साथीले गर्दाखेरि आज जोड्यो, दुख्दैन
दुख्यो।
ओरिजिनल कलर टाढैबाट स्पष्ट राम्रो देखिन्छ है।
2 2 4 today tomorrow Forever best friend.
224
बोयफ्रेन्डसँग त लेख्ने थिइनँ होइन, यससँग जुरे रहेछ।
होइन।
अब तेरो पालो होइन। ल साथीहरू, मेरो त डन भयो होइन, गरेर आइसकेँ। अब बेस्ट फ्रेन्डको पालो। ल राम्रोसँग बसिस् त म्याडम। ए त्यो त त्यो हातमा पो हो। अनि म तँलाई कहाँबाट खिच्दिनु, कहाँबाट खिच्दिनु?
यता ठाउँमा हेर्नु पऱ्यो नि, त्यही यता जानुपर्छ त।
ल अब यसको पालो। ल फाइनली साथीको पनि कटटटट केही रियाक्सन देऊ न, अलिक धेरै घोप्टी नपर्ने, यस्तो गरेर बस्न एकपल्ट हानिदेखि बस। त्यसरी बस, त्यसरी बस।
त्यो भोग्नु पर्ने बानी।
ले म निकालिदिन्छु कपाल है। ल साथीको पालो। दुखे जस्तो आइया आया पनि गर्न
दुखेकै छैन त नि, किन गर्नु?
गर्दैन एकचोटि आइया गर्दा छोरी आइया गर्न मेरो लागि कस्तो होला।
नाइ, म त गर्दिनँ। नाइ के, मलाई गर्नै आउँदैन के।
आइया गर, आइया गर्दा
ए भगवान्, नआएको चिज कसरी गर्नु रे त?
लु मैले भने त आइया, लु आइया।
आइया नहसाबाङ्गी हुन्छ।
यतिको चाहिँ साथी हुनुपर्छ, यति बेस्ट फ्रेन्ड हो हामी। आइया अरे
ल त।
हो, एकचोटि आइया गर त।
आया, म त दुखेकै छैन त नि, कसरी आइया?
ओके साथीहरू, सो फाइनली खै देखा, फाइनली हाम्रो ट्याटु यस्तो भयो, यस्तो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
सक्यो।
224 today, tomorrow and forever bestie. आइया घरबाट कल आइसक्यो, रात परिसक्यो, अब जानु पर्यो। आज हाम्रो प्लानिङ नै थिएन पहिलादेखि कि हान्ने हान्ने भनेर चाहिँ सोचेको थियौँ र आज हान्छ भनेर चाहिँ थिएन कि। सो अनप्लान कुराहरू जहिले पनि दामी हुन्छ, राम्रो हुन्छ। Thank you so much जेम्सी। So तपाईँहरू पनि हाम्रो गाईघाट उदयपुरबाटै हुनुहुन्छ र उदयपुर गाईघाट नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज यो मनोकामना हार्डवेयरको साइडमै रहेको छ जेम्स ट्याटुज स्टुडियो।
के
सो यहाँ आएर तपाईँहरूले आफूलाई मनपर्ने ट्याटुहरू आफ्नो बडीमा हान्न सक्नुहुन्छ है। मलाई त एकदमै मन पऱ्यो, मेरो फर्स्ट टाइम थियो ट्याटु उहाँकोमा, सो राम्रो लाग्यो। सो तपाईँहरू पनि यहाँ उदयपुरबाटै हुनुहुन्छ भने चाहिँ हाम्रो उदयपुरमा पनि यति राम्रो ट्याटु लभरहरूको लागि चाहिँ बेस्ट छ। सो आएर ट्याटु हानेर आफ्नो इच्छा पुरा गर्नुहोला।
ड्रिम, ट्याटो ड्रिम। ल यो चाहिँ थोरै काट्नु पऱ्यो, अहिले हात होस्, दुइटाले समात्नु पऱ्यो है।
ओ केटी, मैले समात्ने? ल ए यो समात त केटी, समात भाइ, समात अरे के?
यो चाहिँ समात्नु होइन नि, यो चाहिँ थोरै काटेर लगाइदिनु पऱ्यो क्या, धेरै त किन लाउनु।
अँ अँ अँ
त्यसमा ओके, यसले सम्झ्यो। यो चाहिँ हाम्रो फाइनली ओके भयो।
अपरेसन सफल भएको छ म्याडम। तपाईँ 2-3 दिनमा ड्रेसिङ गर्न आउनु होला है।
दिनु।
ल साथीहरू, हामीले चाहिँ ट्याटु हानिसक्यौँ। अब चाहिँ हामी एकछिन, अब साथी आएको छ, साथीलाई कहीँ अस्ति पानी परेर कहीँ घुमाउन पनि पाएको छैन नि त। अनि आज चाहिँ म यसलाई त्यो हाम्रो त्यो चप्पनको अलिकति माथि डाँडादेखि अलिकति राम्रो बेलुकाको भ्यू देख्छ है गाईघाटमा। सो उसलाई चाहिँ भ्यू पोइन्ट देखाउन लाँदैछु। क्यामेरा मेरो अलिक यतापट्टि देखाउनु पर्ने यसो गरेर। सो अब चाहिँ म यसलाई चप्पनको माथि डाँडादेखि भ्यू पोइन्ट हेराउन लान्छु। गाईघाटको माथि यता हेर, गाईघाटको राम्रो सिन आउँछ क्या बेलुका। ल खतम जाउँ।